भोइस अफ नेपाल सिजन 7को लाइभ राउन्डमा पुगिन् तनहुँकी छोरी पुनम गुरुङ। पुनम गुरुङले भोइस अफ नेपालको ताज जित्ने प्रबल सम्भावना।
तालको पानी माछीले खाने बिरिङसित जाने कि नजाने।
दर्शकवृन्द, the voice of Nepal season 7को blind अडिसनबाटै उत्कृष्ट प्रस्तुति दिँदै दर्शकहरूको मन जितेकी तनहुँकी पुनम गुरुङ लाइभ राउन्डमा प्रवेश गरेकी छन्। ब्याटल राउन्डमा चितवनका विशाल सुनारलाई पराजित गर्दै नकआउट चरणमा प्रवेश गरेकी पुनम गुरुङ हिजो कोच प्रमोदका उत्कृष्ट 10 प्रतिस्पर्धीलाई पछाडि पार्दै शीर्ष 4मा रहेर लाइभ राउन्डमा प्रवेश गरेकी हुन्।
एकचोटिलाई रेड जोनमा जानुहुन्न, तपाईँ सेलेक्ट हुनुहुन्छ।
सबै विधाका गीतहरू उत्कृष्ट ढङ्गले गाउन सक्ने पुनम गुरुङ बहुप्रतिभाशाली कलाकार हुन्। पुनम गुरुङले लोकगीत, आधुनिक गीत, ऱ्याप गीतदेखि लाइभ दोहोरीसम्म उत्कृष्ट ढङ्गले गाउन सक्छिन्। एक हिसाबले भन्ने हो भने तनहुँकी पुनम गुरुङ फुल प्याकेज हुन्। भोइस अफ नेपाल सिजन 7को लाइभ राउन्डमा पुगिन् उदयपुरकी चर्चित गायिका रञ्जिता विश्वकर्मा। के रञ्जिता विश्वकर्माले भोइस अफ नेपाल सिजन 7को उपाधि जित्लिन् त?
मलाई बाँसुरीले रोआयो, साइला नबजाऊ बाँसुरी।
दर्शकवृन्द, the voice of Nepal season 7को blind अडिसनबाटै उत्कृष्ट प्रस्तुति दिँदै दर्शकहरूको मन जितेकी उदयपुरकी रञ्जिता विश्वकर्मा लाइभ राउन्डमा प्रवेश गरेकी छन्। ब्याटल राउन्डमा खोटाङका विक्रम खत्रीलाई पराजित गर्दै नकआउट चरणमा प्रवेश गरेकी रञ्जिता विश्वकर्मा हिजो कोच प्रमोदका उत्कृष्ट 10 प्रतिस्पर्धीलाई पछाडि पार्दै शीर्ष 4मा रहेर लाइभ राउन्डमा प्रवेश गरेकी हुन्। सबै विधाका गीतहरू उत्कृष्ट ढङ्गले गाउन सक्ने रञ्जिता विश्वकर्मा बहुप्रतिभाशाली कलाकार हुन्। रञ्जिता विश्वकर्माले लोकगीत, आधुनिक गीत, लाइभ दोहोरी लगायतका सबै विधाका गीतहरू उत्कृष्ट ढङ्गले गाउन सक्छिन्। कोच प्रमोदको टिममा आबद्ध रहँदै लाइभ राउन्डसम्म पुग्न सफल भएकोमा उदयपुरकी रञ्जिता विश्वकर्मालाई धेरै धेरै बधाई तथा शुभकामना। आशा छ आगामी दिनमा पनि अझै उनले यस्तै प्रस्तुतिहरू दिँदै दर्शकहरूको मन जित्नेछिन्।